तेरिका।
नानु भनेको यसरी मान्छेको बेइज्जत गरेर।
वा, यस्तो क्युट छोरी। समाउन तिमीले ल। स्टार्टिङ गरौँ। हेलो नमस्ते लासो फ्याफुल्ला, सम्पूर्णलाई स्वागत छ मनोज मुना तामाङ युट्युब च्यानलमा। नयाँ दिन नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। सो हिजो नै भनेको थिएँ आज बबाल भ्लग हुनेवाला छ। सो राति राति भ्लग स्टार्टिङ गरिरहेको छु साथीहरू। अँध्यारोमा एकदम अँध्यारो छ। अनि सम्पूर्णलाई स्वागत छ आजको भ्लगमा। अन्तिमसम्म हेरिदिनु होला। अनि कहाँदेखि हेर्दै हुनुहुन्छ प्लिज सबैजनाले कमेन्ट पनि गरिदिनु होला है। अनि लाइक पनि गर्नु पर्यो, कमेन्ट चाहिँ तपाईँहरू गर्नुहुन्न, त्यही भएर कमेन्ट चाहिँ एकदम धेरै गर्नु पर्यो।
अनि
अनि हौसलाका साथ हामीलाई हौसला दिनु पर्यो एकदम। Welcome, ल welcome भनेको ल।
Welcome सबैजनालाई। अनि आजको भ्लग चाहिँ विशेष के हो भनेर तपाईँहरूलाई थाहा हुनको लागि चाहिँ यो भिडियो चाहिँ वाच चाहिँ फुल गर्नुपर्छ तपाईँहरूले, नकाटिकन हेर्नुपर्छ है साथीहरू।
अनि टिकटकमा पनि लाइक हान्न जानु पर्यो।
अनि यही भिडियोमा मैले भन्ने छु के को लागि हामी राति राति हिँड्दैछौँ भनेर होइन।
अब
त्यो भिडियो चाहिँ टिकटकमा पनि हाल्नेछ। टिकटकमा हालेको भिडियोमा चाहिँ तपाईँहरूले लाइक कमेन्ट सेयर जति सक्दो लाइक कमेन्ट सेयर गर्नुपर्छ।
हामी
हामीलाई जिताउनु पर्यो नि त,
आज हामी जुन ठाउँमा गएको हुन्छु त्यो ठाउँको टिकटक आएपछि तपाईँहरूले लाइक कमेन्ट अनि सेयर चाहिँ एकदम गर्नु पर्यो है। त्यही भएको कारण यो भ्लग बनाउँदैछु साथीहरू।
हामीलाई जिताउनु पर्छ नि साथीहरू।
सो त्यही हो। अनि हामीलाई साथ दिनको लागि हाम्रो बहिनी, ओइ कहाँ गयो, ओइ ओइ पख न, यहाँ हेर न। ल welcome दुईजनालाई,
हेलो गर्नु न, हेलो गाइस गर।
ल स्वागत छ उनीहरूलाई पनि, किनभने बहिनी यहाँ साथ दिनको लागि भनेर। ओइ गाडी आउँदैन
मैले कपाल काट्नु क्या हो यसरी नै
कसको? यसको त कपाल मैले अस्ति नै भनेको, अस्तिको भ्लगमा पनि भनेको छ, यसको कपाल दामी देखेको छ। अनि मेरो छोरी हिरोनी बनेर आएको छ आज चाहिँ। ओइ सम उसलाई अब हामी बाटो क्रस गर्नुपर्ने हुन्छ।
बजिरहेछ।
दोहोरी हो नि त यहाँ, दोहोरी क्लब छ। साथीहरू हामी चाहिँ अहिले खाजा खान आएको छ यता। खाजा चाहिँ कस्तो भने यस्तो,
यस्तो खाजा खान्छ जाडोमा, जाडो महिनामा यस्तो खाजा खान्छ हेर्नु है।
ए
झगडा यस्तोले झगडा पर्छ भने
यस्तो झगडा पर्छ खानु।
यस्तो खाएपछि त झगडा पर्दैन त, हामीले खाँदैन।
तिमीले खाँदैन नि त, त्यही त भने मैले चाहिँ यसो जाडो भएर मात्र खाएको है।
हामीलाई त खाजा अर्कै छ, हामीलाई त अर्कै छ खाजा, तातो तातो।
के छ, के अर्डर छ तिम्रो?
हाम्रो तातो तातो चिज छ नि हाम्रो डाइट।
सानो यता हेर्नु त, यता हेर्नु न, यहाँ पोच निकाल्नु भन्न न।
छोरी पोच निकाल्नु त,
मलाई पनि लुकाइरहेछ बेबीले।
ए यसले त भिडियो गरेको भनेर हो लुकेको यो। यहाँ हेर्नुहोस् न, वाउ चस्मा हेर न,
बेबी त्यस्तो गर्नुहुन्न नि।
नो भन न, अनि यस्तो गर न एकचोटि, यता हेर न, नो भन न।
हेर्नु यस्तो बवाल भइरहेछ। नमुनाजी म टेस्ट गरौँ ल, यता देखाउ न।
के ल ल ल हानु ग्वाम ग्वाम।
यस
आमै मेरो हात कक्रेर सिधा गर्न नसक्ने अवस्थामा छु म चाहिँ। मोबाइल समाउन नसकेको छु जाडोले, त्यस्तो भइरहेको छ साथीहरू।
किन
अब म रुम पुगेर यति बिरामी हुन्छ कि आज भोलि चाहिँ म चाहिँ किन हो थाहा छैन। पहिला पहिला त्यस्तो भएको थिएन, अहिले चाहिँ बाहिर घाम डुबेपछि बाहिर निस्क्यो भने बिरामी भइहाल्छु। हो यहाँबाट सट्टै हावा छिरेर यस्तोमा दुखिन्छ अनि ढाड दुखिन्छ मेरो।
त्यस्तो हुँदा हुँदा किन निस्किएको त तिमी?
अनि आज अलिक बाध्यताले आएको।
हावा हुँदै काम छ है,
ढाडमा मैले तेल लाएर हुन्छ त, ल भन्नु त, म आफैले कसरी लाउने, दुख्ने ठाउँ ढाड खुट्टामा भए पो लाउने होइन।
हुँदैन। ल
त्यही हो।
ल सानोको खुट्टा आयो, बेबीको अन्डा। ओ खुट्टा पनि खानुहोस्।
सानोको खुट्टा हो, कुखुराको खुट्टा।
खाने रहेछ त्यसले अन्डा खाएको रहेछ।
खाँदैछ। अन्डा खाने भनेको त
हामी चाहिँ अहिले टिकटक भिडियो बनाउनको लागि हाम्रो जोरपाटीमा आएको छु साथीहरू। हेर्नु होला यस्तो बवाल सिन रहेको छ, यस्तो बवाल सिन। तपाईँहरू पनि घुम्नको लागि आउनु होला। जोरपाटी चोकैमा रहेको यो ठाउँ। ओइ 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 के भयो, के भनेको, के भन्नुभएको? ल आऊ ल। अनि यता चाहिँ टिकटक प्रतियोगिता हुँदैछ। सो तपाईँहरू पनि भाग लिन चाहनुहुन्छ भने सबैजना आउनु होला।
जसले पनि भाग लिन पाइन्छ साथीहरू। यसमा चाहिँ
टिकटकमा है फेरि।
टिकटकमा हो। अब त्यही भएर तपाईँहरू पनि आउनु होला, भाग लिन सक्नुहुन्छ हजुरहरू पनि। यहाँ चाहिँ अब गोकर्णमा भएको घुम्ने ठाउँहरू होइन, दृश्य अब सबै यतातिर साइडमा देखाएको हुन्छ। त्यही भएर यहाँ थोरै थोरै क्लिप्सहरू
यो चाहिँ नक्सा जस्तै छ कि यहाँ
नक्सा बनाएर राखेको हुन्छ नि त, त्यही भएर तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ। यहाँको नक्सा अनुसार गोकर्णमा भएको ठाउँहरू भिजिट गर्नको लागि सजिलो होस् भनेर यहाँ ट्याक्क बनाएर राखेको हुन्छ नि त। सो त्यही भएर यहाँ चाहिँ अब टिकटक प्रतियोगिता पनि भएको रहेछ, यो पुसको 30 गतेसम्म भनेर लेखेको रहेछ। सो तपाईँहरू पनि भाग लिनु होला है त।
ल, काठमाडौँमा पनि यस्तो राम्रो ठाउँहरू छ भन्ने कुरा देखाउनु भएको छ गोकर्णेश्वर नगरपालिकाबाट। सो सबैजना गोकर्णेश्वर नगरपालिका काठमाडौँ भ्यालीभित्र मैले चाहिँ यसो राम्रो ठाउँ चाहिँ गोकर्णेश्वरै लाग्यो, किनभने हामी पनि आज रुम जान लागेको। सो त्यही भएको कारण अब यहाँ झरेर अनि यसो टिकटक बनाऊँ अनि यहाँ तपाईँहरूको लागि घुम्ने ठाउँहरू बुझाइदिउँ भनेर हामी यहाँ झरेको छु।
टिकटकहरू बनाउँ अलिअलि। धेरैजनाले यहाँको भ्यू देखाएर टिकटक बनाएको देखिरहेको छ है। यस्तो दामी देख्दो रहेछ कि राति चाहिँ झिलिमिली बत्ती यहाँको अनि त्यहाँको भ्यूहरू कस्तो दामी देख्दो रहेछ।
ल
त्यही भएर मलाई यस्तो बनाउन मन लाग्यो, म पनि त्यहाँ गएर बनाउँछु।
ल
अब त्यहाँ त बौद्धको पनि थोरै नक्सा रहेछ, त्यहाँ गएर खिच्नु पर्यो फोटो पनि।
ल ल, अनि मेरो छोरी खै यत्रो त घुम्न सानो यता हेर्नुहोस् न। आमा, मेरो सानो यति एक्साइटेड भएर आएको छ आज टिकटक बनाउनको लागि। हेर्नु त, पोज निकाल्नुहोस्, पोज यस्तो पनि यस्तो, खोइ त पोज निकालेन त यसले, पोज निकालिदेऊ न। वा, यस्तो क्युट छोरी, मेरो छोरी यति मजाले खेल्दैछ, रुममै जान मानिरहेको छैन साथीहरू। रुममा जाउँ भनेको ऊ ऊ ऊ यसलाई रमाइलो भइरहेछ है, नजाउँ कि क्या हो? यति राति राति के को हल्ला हँ तिमीहरू जाने होइन बुढी? अब ल जाउँ हो। साथीहरू, हामी चाहिँ अब फर्केको रुममा, यहाँ झरेर पनि हामीले भिडियोहरू बनाएर रमाइलो।
अनि फोटो नलागे
ए हो र, बौद्धमा छिर्ने होइन, बौद्धमा छिरौँ न, बौद्धमा पनि रिल्स बनाउने के। हामी सबभन्दा के को लागि यसरी हिँड्दैछु भने हामी फेसबुक रिल्सको लागि यति दुःख गर्दैछु साथीहरू। सो तपाईँहरूले एकदम सपोर्ट गर्नु पऱ्यो। 1 लाख फलोवर्स कम्प्लिट हुन लागेको छ, छिटोभन्दा छिटो चाहिँ फलो गरिदिनु होला। मनोज मुना फेसबुक आइडीमा गएर सबैजनाले फलो गर्नु होला है। मैले हिजो अस्तिदेखि भनिरहेको छु। सो तपाईँहरूले सपोर्ट गर्नुभयो भने 1 लाख फलोवर्स कम्प्लिट भयो भने म केही न केही गर्छु है तपाईँहरूको लागि। सो त्यही भएर होइन मुना? ल अब मुनाले सपिङ गर्ने रे यता। के गर्ने, के किने? नरिवल, ढुङ्ग्री, अनारको जुस, अनारको जुस, ए अनारको जुस चाहिँ रे।
केही पनि नकिन्नु, भोलि पर्सि खाने हो त 1 गते।
म चाहिँ अलिकति पिसाबले एकदम च्यापेर यहाँ बौद्धतिर न टोइलेट पाउँदै यार, बौद्धमा घुम्ने भनेर आएको थियो कि, तर टोइलेटै नपाएर यति बिजोग आमामा कम्ता ठाउँमा टोइलेट खोज्यो, तर टोइलेटै नपाएर म भागेर आएको साथीहरू। अनि म चाहिँ अहिले यता टुसलमा आइपुगेको छु। अनि यहीँ टोइलेट बसेँ, यहाँ टोइलेट रहेछ। सो यहाँ टोइलेट बसेँ। अनि त्यही भएर मुना बहिनी छोरी चाहिँ आउँदैछ। किनभने आज हिँडेरै जाने रे, रात परिसक्यो, तर पनि हिँडेरै जाने भन्यो, छोरीलाई पनि रमाइलो भइरहेको छ। त्यही भएको कारण चाहिँ हामी हिँडेरै आएको छु साथीहरू, त्यही हो है। अब म चाहिँ वेटमा छु, कहाँ आइपुग्यो? तल हो कि क्या हो? हो हो, तल आइपुगेछ हौ दुईजना। ऊ हो रहेछ त्यो। मेरो मोबाइलले चाहिँ जुम गर्दाखेरि देख्ने रहेछ, तर मैले हेर्दाखेरि चाहिँ न। साथीहरू हामी चाहिँ हिँडेर आएको। अहिले चाहिँ यो कुन ठाउँ हो, काठमाडौँको कुन ठाउँ हो, तपाईँहरूले प्लिज कमेन्ट गरिदिनु होला है सबैजनाले। अनि यहाँ चाहिँ यस्तो हुँदै रहेछ राति राति। सो यो चाहिँ एकदम राम्रो कुरा है, दिउँसो काम गर्नुभन्दा राति गर्नु ठिक हो नि त। किनभने दिउँसो यत्तिको गरेको भए यो ठाउँमा कतिको जाम हुन्थ्यो तपाईँहरूले नै अनुभव गर्नु होला यो ठाउँमा होइन। सो त्यही भएको कारण राति राति काम धमाधम हुँदैछ।
आयो बङ्कु भैया, आयो बङ्कु भैया,
ओइ जाऊँ न आमा छोरी यार,
बङ्कु भैया बनिरहेको छ नि यो।
रातिको 12 बजिसक्यो यार, छिटो जाऊँ न।
रातिको 12 नबजे पनि 10 त बज्यो नि मुना। सो हामी चाहिँ समाउन समाउन तिमीले ल। ओइ, यो त कसरी उफ्रिन्छ क्या मेरो छोरी, यति चकचके हुन्छ यो। आमा, यसलाई कसले सम्हाल्नु? सो हामी चाहिँ गोकर्ण चाहिँ किन गएको भन्ने कुरा यो भिडियोको अन्तिममा भन्नेछु है हामी। सो त्यही भएको कारण हामी काम परेर भिडियो बनाउनको लागि मात्र होइन है, हामीलाई अर्को पनि काम थियो। त्यहाँबाट नजाऊँ, यताबाट जाने होइन, त्यहाँ नखाने हो, खाने हो त। जाऊँ जाऊँ ल जाऊँ जाऊँ ल। बुढीलाई चाहिँ मैले डान्स बारमा जाऊँ भनेको नजाने रे। ल नाच्दै मुना, डान्स बारमा नाच न राम्रोसँग खतरा पाराले। वा ल जाउँ जाउँ जाउँ, छिटो आऊ रे, छिटो जाउँ है।
यसरी नाच्यो भने
ओ भाग्यो त त्यो, ओ भाग्यो त। मेरो बुढी यति यति नक्कली भइरहेछ किनभने ऊ आफै टोपी नलागाइकन हिँड्छ अनि मलाई गाली गर्छ अरे यसले। किन?
यसलाई त अनि अघि नै मैले त्यही भएर नआऊ भनेको।
अगाडिबाट गर न, अगाडि।
हेत्तेरिका।
यस्तो पारा साथीहरू, यस्तो छ छ्याङ, अघि छ्याङ खाएर होइन, मैले त्यत्रो धेरै छ्याङ नखानु भनेको यस्तरी मान्छेको बेइज्जत गरेर हिँड्ने रोड रोडमा।
कता हो त बाटो? आज सो साथीहरू हामी चाहिँ मजाक गरेको है अलिकति।
जानु।
त्यहाँ अघि खाएको एक गिलास त मेरो त हराइसक्यो त अनि।
ए यस्तो हतार हतार भइरहेको होइन।
ल मुनाले यसरी राति राति लगभग खल्तीमा पैसा बोकेर हिँडेर होइन, बित्ता बित्ता आमा भनेपछि।
त्यहाँ हजार हजार
सो स्पेसल कामको लागि हामी जोरपाटी गएको थियो, काम पनि भयो अनि टिकटक भिडियो पनि बनायौँ त्यतातिर। अब टिकटकमा गएर हेरिदिनु होला सबैजनाले। अनि कामको लागि चाहिँ अब बुवाको, मेरो बुवाको विशेष गरी बुवाको कामको लागि आएको थियो। सो त्यो काम चाहिँ अब बुवाले नै भन्नुहुन्छ है। आमा र बुवा चाहिँ यतापट्टि रुममा खाना खाँदै हुनुहुँदो रहेछ, त्यही भएको कारण अनि म चाहिँ लुगा चेन्ज गरेर सबै सकिसक्यो। सो अनि आमा र बुवालाई अघि मुनाले बाहिर हामीले प्लानिङै गरेन, किनभने प्र्याङ्क गरौँ न भन्ने प्लानिङ गरेन। अनि रुम आइपुगेपछि चाहिँ तिमी मातेको जस्तो, तपाईँ मातेको जस्तो गर्नु न, प्र्याङ्क गर्नु न आमा र बुवालाई भनेर भन्नुभयो। सो आमा र बुवा हुनुहुन्न रहेछ, अनि त्यही भएको कारण म चाहिँ लुगा पहिला चेन्ज गरेँ अनि म मातेको जस्तो गरौँ है, प्र्याङ्क गरौँ, अलिकति जिस्काइदिउँ केही सेकेन्ड। रुममा जानु भइसकेछ।
भयो। ल भट भट भट, मजाले बस्न राम्रोसँग।
ए ए ए के भयो? ए हाम्रो बाउका त कस्तो मात्यो अघिको, हो भनेको अघिको अलिकति। हजुर के भन्नुभएको? अलिकति माथि है बुवा, सरी है। हजुर अलिकति बुहारीले अलिकति बढी अब खाइदियो खाइदियो के भन्यो नि, त्यही भएको रिसाउनु भएको छ?
केटी
हजुर हजुर रिसाउनु भएको, रिसाउनु भएको?
यता। किन
हजुर
किन रिसाउने?
होइन, छोरा मातेको भनेर रिसाउनु भयो कि भनेर
समटाइम कहिले काहीँ हुन्छ।
के भन्नुभएको?
समटाइम कहिले काहीँ।
समटाइम नत्र छोरा मातेकोमा तपाईँ खुसी एकदम। ल ह्यान्डसेक गरौँ न, ह्यान्डसेक गरौँ, हामी ह्यान्डसेक गरौँ, ह्यान्डसेक गरौँ ल, बाउ छोरा ह्यान्डसेक गरौँ न। हजुर ल ल ल एकदम ल फेरि हुन्छ ल ल ल ल ल ल। आमा आमा ए म त माते के हो?
ए आमा त के हो, आमा त लास्टै रिसाउनु भयो कि आमा मातेको भनेर? रिसाउनु भएको आमा? अय्या फेरि हान्नु था, फेरि हान्नु ल, हान्नु, हान्नुहोस्, हान्नुहोस् फेरि फेरि। आमाले हान्दा पनि कस्तो हो, कस्तो आनन्द लाग्छ कि आमा। ल बुवाले पनि हान्नु भन्छ कि। ल साथीहरू, फाइनली अलिकति जिस्काएको, अलिकति रमाइलो गरेको। अनि सो हामी चाहिँ रुम आइपुगिसकेको छ। रुम आइपुगेर पनि अब खाना खाने टाइम भइसकेको छ हाम्रो चाहिँ। अनि मेरो छोरी एकदम, हजुर सानो, ल अब सानो रात परिसक्यो। आजको भ्लग एकदम राति राति नै, सबै भ्लग राति नै नसकाउने कुरा भएको छ। सो त्यही भएको कारण चाहिँ अलिकति अघि म यति पिसाबले च्यापेर म भागेँ, के भएको रे मुना?
नबस्नु
पिसाबले च्यापेर के भनेको भएको रे म?
बेहोस हुन आँटेको।
धन्न होइन, धन्न बुढा पिसाबले च्यापेर बिहोस भएन। ल भन न।
बौद्धभित्र छिर्यो, अनि त्यहाँबाट त्यहाँ टोइलेट पाइन्छ भनेर छिरेको, अनि टोइलेट बन्द भएछ। अनि घुम्दै थियौँ, टोइलेट खोज्छु म भनेर अगाडि अगाडि जानुभएको थियो। बहिनी म छोरी चाहिँ पछि पछि छोरी खेलाउँदै थियो। मान्छे त टाप
है
टाप भागिहालेछ, रुममा आइहालेछ। रुममै आइपुगेको त होइन, भुइँ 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 आइसकेछ।
टुसलमा हो म त।
अनि टुसल आइपुगिसकेपछि पो म त यहाँ आइपुगिसक्यो, बेहोस हुन आँट्यो भन्छ।
म त्यहाँ एक गिलास त्यो छ्याङ खाएर म यति साथीहरू यति सताएँ मलाई, त्यो छ्याङले मलाई यति सताएँ, म जिन्दगीभर जिन्दगीमा खाँदिनँ त्यस्तो बाहिरतिर हिँड्दाखेरि छ्याङ भन्ने चाहिँ लागेछ मलाई।
बाबाले गर्छ अब टिटी। मम्मीको हात दुख्यो क्या, खुट्टा दुख्यो।
अनि सो त्यही हो, रुममा आइपुगिसकेको छ, अलिकति रमाइलो भयो आज चाहिँ, घुमघाम हिँडेर नै रुमसम्म आयौँ।
बाजे बस्छ त्यहाँ, काट्दैन बाजे त।
अनि त्यही हो, भोलि भेटौँला है त, भोलि पनि। Hello, good morning, good morning भन्नु न सानो। गुड मर्निङ साथीहरू। बिहानै आज चाहिँ लुगा धुँदैछु यता, अनि म चाहिँ छोरी हेर्ने काम। मेरो छोरी सानो के खानुभयो? क्यामेरा त्यसको यसरी थाहा हुन्छ भनेपछि मेरो छोरी कतिको चलाक छ मुना? Good morning.
Good morning.
कतिको चिसो
चिसै।
हो? कति धोयो? टन्नै धोएछ यो सबै हो। ओइ अँ त्यो सबै लग्यो। ओइ ओइ के हो के हो? आए अब त्यो एउटा हो। ल
यो चाहिँ सक्दैन है मैले गर्नलाई।
अब गर्छ नि त हामी बाबु छोरी मिलेर, होइन सानो? अनि हिजो रातभरि हिँडेर चिसो लाग्यो चिसो लाग्यो भन्दै थियो, अनि रातभरि हिँडेर चिसो पनि लाग्यो। अनि बिहान पानी खेल्न नि त, पानी खेलेपछि चिसो चिसो गायब हुन्छ भनेर मैले भनेको।
अहिले नुहाउने अनि त्यसरी घाममा बस्ने।
अनि ल आज नुहाउने नत्र, ल नुहाउने,
छोरी नुहाउने कि मम्मी नुहाउने आज? कुन चाहिँ नुहाउने?
बेबी नुहाउने किन नि? हजुर को के को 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 कहाँको? उताको, उताको को को रे? अनि के छ त खबर? साथीहरू हिजो चाहिँ हामी जोरपाटी त्यति बेला जानुको कारण भनेको हामी सिधै हिजो पसलबाटै भ्लग स्टार्टिङ गरेको थियो। पसलबाट हामी डाइरेक्ट उता गोकर्ण राति राति जानुको कारण चाहिँ हामी रुम हेर्नलाई भनेर गएको थियो। अनि मान्छेको रुम हेऱ्यो, तर हामीले रुम हेर्दाखेरि भिडियो बनाएनौँ अरूको घरको होइन, त्यही भएर हामीले भिडियो बनाएनौँ। सो रुम चाहिँ किन राति हेर्न गएको भने घरबेडी चाहिँ आज चाहिँ बिहानै कता कहाँ मन्दिर जानुपर्ने छ अरे, त्यही भएको कारण चाहिँ आज नै आउनु न, म भोलि हुन्न फेरि भनेर भन्नुभयो। अनि त्यही भएको कारण हामी हिजो राति राति गयौँ, हेऱ्यौँ। अनि अब सबै राम्रै है, नराम्रो होइन, सबै राम्रो। तर अब सर्ने नसर्ने हाम्रो विचारमा छ। अब सोच्दैछु के हुन्छ है।
अब त्यही हो। अनि thank you so much सम्पूर्णलाई। आजबाट चाहिँ मैले हिजोबाटै भनेको थिएँ कि अलिकति रमाइलो तरिकाले मलाई पनि अलिकति भ्लग बनाउन जोस जागरका साथ भ्लग बनाउँछु, रमाइलो भ्लग बनाउँछु, अबबाट चाहिँ कन्टिन्यू गर्नेछु भन्ने सोचले म हिँडेको छु। सो अब तपाईँहरूको आशा अनि तपाईँहरूको माया साथ सपोर्टले एकदम एनर्जी आओस् के भ्लग बनाउनलाई, अनि हौसला आओस्, हिम्मत आओस् होइन। पब्लिकतिर पनि मलाई खासै भ्लग बनाउन डराउँछु अझै पनि। म भ्लग स्टार्टिङ गरेको हामी 2 वर्ष भइसक्यो, तर अझै पनि अलिकति लाज लाग्ने त्यस्तो भएको छ। सो तपाईँहरूको माया साथ सपोर्ट चाहे तपाईँहरूले कमेन्ट गर्नु पर्यो, दह्रो दह्रो कस्तो कस्तो भिडियोहरू ल्याउनु पर्यो, सबैजनाले कमेन्ट गर्नु पर्यो है एकचोटि सम्पूर्णले। अनि तपाईँहरूले भनेअनुसार हामी भ्लग ल्याउनेछु, रमाइलो गर्नेछु, फ्यामिली भ्लग ल्याउनेछु। त्यही हो, सबैजनाले कमेन्ट चाहिँ गरिदिनु पर्यो भन्दै छुट्टिन चाहन्छु। भोलिको भिडियोलाई वेट गर्नु होला अनि फेसबुकमा पनि जोड्नु होला, मनोज मुना फेसबुक पेजमा पनि फलो गरिदिनु होला है। Bye bye.